प्रस्तुत छ 2079 साल श्रावण महिनाको मासिक राशिफल।
जय शम्भु, हर हर महादेव। सम्पूर्णमा नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो 2079 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु, यानि कि जुलाई र अगस्त 2022 को यो मासिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि के कस्तो योगहरू रहेका छन् त्यो कुरा बताउँदछु, ग्रह परिवेश र तपाईको राशिफल। राशिफलमा पनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहेको छ र के के कुराहरू सजग रहनु पर्दछ, व्रत उपवास के बस्दाखेरिमा तपाईलाई शुभ फल प्राप्त हुन्छ त्यसको त्यो कुरा पनि मैले अवगत गराउँदछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त के कस्ता योगहरू रहेका छन् अथवा के के कुराहरू परिवर्तन हुन्छन् त्यो कुरा अवगतबाट अगाडि बढौँ। यो वर्षभरि नै रहने भयो नलनाम गरेको संवत्सर, त्यस्तै गरी श्री साके 1944। त्यस्तै यो श्रावण महिनामा श्रावण कृष्ण पक्ष रहनेछ सुरुवाती चरणमा, त्यस्तै गरी मध्यमा श्रावण शुक्ल पक्ष रहनेछ भने अन्त्यमा भाद्र कृष्ण पक्ष रहनेछ। त्यस्तै श्रावण महिनाको 1 गतेबाट नै श्री सूर्य दक्षिणायन आरम्भ हुन्छ। त्यस्तै वर्षा ऋतु रहनेछ। अङ्ग्रेजी महिना अनुसार जुलाई र अगस्त महिना रहनेछ 2022 को यो श्रावण महिनाको अवस्था मैले यहाँहरूलाई अवगत गराएँ। अब के के कस्ता धार्मिक सांस्कृतिक चाडपर्वहरू रहेका छन् त त्यो कुरा अवगत गराउँ। श्रावण महिनाको 1 गतेबाट श्रावण महिनाको 1 गतेको दिनमा दक्षिणायन आरम्भ, कण्डारक पूजा र त्यस्तै लुतो फाल्ने दिन समेत रहेको छ। 4 गतेको दिनमा अष्टमी व्रत रहेको छ। 5 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 8 गतेको दिनमा कामिका एकादशी व्रत रहेको छ। 9 गतेको दिनमा सोम प्रदोष व्रत रहेको छ। त्यस्तै गरी 10 गतेको दिनमा घण्टाकर्ण चतुर्दशी रहेको छ। त्यसै क्रममा 12 गते रहेको छ दर्श श्राद्ध र त्यस्तै हलो तथा निशी बार्ने दिन रहेको छ। 13 गतेको दिनमा श्रावण शुक्ल पक्ष प्रारम्भ हुन्छ र गुला धर्मारम्भ पनि रहेको छ। त्यस्तै गरी 15 गतेको दिनमा खिर खाने दिन रहेको छ र बराह जयन्ती समेत सोही दिनमा परेको छ। 17 गतेको दिनमा नाग पञ्चमी रहेको छ, नागको पूजा गरेर नाग टाँस्ने दिन रहेको छ। 18 गतेको दिनमा कल्की जयन्ती रहेको छ। 19 गतेको दिनमा गोस्वामी तुलसीदास जयन्ती रहेको छ। त्यस्तै गरी 20 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा एकै दिन परेको छ। 23 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 24 गतेको दिनमा प्रदोष व्रत, विश्व आदिवासी दिवस समेत रहेको छ। त्यस्तै गरी 26 गतेको दिनमा पूर्णिमा व्रत, श्री शिवजीमा पवित्रारोपण गर्ने दिन रहेको छ। हयग्रीवोत्पत्ति पनि रहेको छ सोही दिनमा। त्यस्तै 27 गतेको दिनमा भाद्र कृष्ण पक्षको प्रारम्भ हुन्छ। सोही दिनमा ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्रा र मानस व्रत समाप्त हुन्छ। 28 गतेको दिनमा रोपाई जात्रा रहेको छ भने यो महिनामा यिनै धार्मिक सांस्कृतिक चाडपर्वहरू रहेको देखियो। अब कुन दिनमा के के कुराहरू जुरेको छ त शुभ मुहूर्तको बारेमा चर्चा गरौँ। सर्वप्रथम त शिवपूजन रुद्राभिषेक गर्नको लागि मुहूर्तहरू निम्नानुसार रहेका छन्। यो महिनामा 1 गते, 2 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 10 गते, त्यस्तै 14 गते, 17 गते, 18 गते, 19, 21, 24, 25, 26, 30 र 31 गते जुन रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै गरी हवनादि यज्ञ पूजापाठ गर्न अग्नि जुर्ने दिनहरू निम्नानुसार रहेका छन्। 2, 4, 6, 8, 10, 13, 16, 18, त्यस्तै 20 गते, 22, 24, 26, 29 र 31 गते अग्नि जुरेको छ। त्यस्तै गृहारम्भ यानि कि घरको जग राख्ने दिन निम्नानुसार रहेका छन्। 25 र 28 गते अति शुभ दिन रहेको छ। त्यस्तै अन्नप्राशनको लागि शुभ मुहूर्तहरू निम्नानुसार रहेका छन्। 4 गते, 19 गते र 25 गते यो 3 दिन अन्नप्राशनको लागि मुहूर्त जुरेको छ। त्यस्तै गरी दोकान खोल्ने मुहूर्तहरूमा 4 गते, 8 गते, 9 गते, 18 गते र 19 गते दोकान खोल्नका लागि मुहूर्त जुरेको छ। मैले यो महिनामा पर्ने जुन मुहूर्तहरूको बारेमा पनि चर्चा गरिसकेँ। अब ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ।
श्रावण महिनाको 1 गतेको अवस्थामा रहने कुण्डली मैले यहाँनिर प्रस्तुत गर्दछु। रहनेछ कर्कट राशिमा सूर्य ग्रह र सँगसँगै बुध ग्रहको युक्ति पनि रहनेछ। त्यस्तै गरी यो श्रावण महिनाको 1 गतेको दिनमा कुम्भ राशिमा चन्द्रमा ग्रह रहनेछ। त्यस्तै गरी तुला राशिमा केतु ग्रह, मकर राशिमा शनि ग्रह, त्यस्तै मीन राशिमा बृहस्पति ग्रह, मेष राशिमा मङ्गल र राहु ग्रहको युक्ति रहनेछ भने जुन मिथुन राशिमा शुक्र ग्रह रहनेछ। यो 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक 2.25 दिनको अन्तरालमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ र त्यस्तै बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ। 15 गते बेलुका 8:42 जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। त्यस्तै शुक्र ग्रह 20 गते रात्रि 3:26 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह भने यथास्थितिमा रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन कुन ग्रह परिवेश के कस्तो रहेको छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल रहेको छ त? अबको क्रममा मैले चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनाभरि नै तपाईको राशिबाट सूर्य ग्रह चतुर्थ भावमा रहनेछ, जसको प्रभाव तपाईका लागि केही नकारात्मक बन्न सक्दछ। गर्दै गरेको कामकारीहरूमा केही विघ्न बाधा अथवा केही विवाद उत्पन्न हुने सम्भावना देखिन्छ। एकदमै संयम रहन आवश्यक देखिन्छ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत ढिला सुस्तीको सम्भावना देखिन्छ। आफू एक्लै भन्दा पनि अरू कोही साथीसँगै लिएर, अग्रज व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्दा काम कार्यहरू गर्न सहज हुनेछ र थोरै स्थानान्तरणको सम्भावना समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी शुक्र ग्रह तपाईको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः 20 गतेसम्म तृतीय, त्यस पछाडि चतुर्थ भावमा रहनेछ। यो दुवै भावमा रहँदाखेरिमा तपाईलाई शुक्र ग्रहले भने मजबुत रूपमा साथ दिनेछ। नवीन प्रेम प्रसङ्ग चल्नेछ। विशेषतः 20 गते अगाडिको समय अति उत्कृष्ट मान्नुपर्दछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई नवीन सम्भावना बोकेर आएको समय रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग बनेको देखिन्छ। खेलकुद क्षेत्रमा समेत यसले विशेषतः तपाईलाई शुभप्रद शुभ फल दिने अवस्था देखिन्छ। शुक्र ग्रह यो महिनाभरि नै मजबुत रहने अवस्था देखियो। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने 15 गतेसम्म चतुर्थ भावमा रहनेछ, जसका प्रभावले गर्नाले थोरै डर, भय, त्रासको वातावरण बनाउन सक्दछ र आर्थिक रूपमा समेत थोरै कमजोर बनाउने हो कि भन्ने सम्भावना देखियो। त्यस कारणले 15 गतेसम्म ठुलो लगानी एकल रूपमा नगर्नुहोला। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। घर परिवारमा थोरै धन रकम खर्च गर्नुपर्ने अवस्था पनि देखिन सक्दछ यो 15 गतेसम्मको अवस्थामा। 15 गते पछाडि बुध ग्रह पञ्चम भावमा जान्छ, जस सँगसँगै धन सञ्चयको वातावरण बन्नेछ। नवीन लगानी गर्दा त्यसबाट राम्रो प्रतिफल लिन पाइनेछ र सद्बुद्धि प्राप्तिको योग समेत यो बुध ग्रहले बनाएको छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईको आफ्नै राशिमा रहनेछ महिनाभरि नै, जसको प्रभावले गर्नाले थोरै स्वास्थ्य अवस्थामा यसले कमी कमजोरीका कुराहरू देखाएको छ अनि रुखो बोलीका कारणले गर्नाले काम कार्यहरू बिग्रने हुन् कि भन्ने सम्भावना छ। यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। यसरी ग्रह परिवेश हेर्दाखेरिमा तपाईले यो महिनाको प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सँगसँगै प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा दिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि भने यो महिना सकारात्मक मान्नु पर्दछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान मिल्नेछ। त्यस्तै गरी नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। नयाँ व्यक्तिसँग तपाईले चिना परिचित गरेर नयाँ ज्ञान लिने खाले पनि यो महिना रहेको छ। विद्यार्थी वर्गका लागि भने महिना विशेष सकारात्मक मान्नु पर्दछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने स्थानान्तरणको सम्भावना देखिन्छ अनि अब्जसिलो काम कार्यहरू मात्र तपाईलाई आइलाग्ने सम्भावना पनि छ। एकदमै संयम रहनुहोला। हतार गरेर नवीन जिम्मेवारीहरू नलिनु उचित हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अनि नेतृत्वगण हाकिम वर्गसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सम्भावना छ। आफू चनाको रहनुहोला, कम बोल्नुहोला र उक्साउने प्रवृत्ति अरू व्यक्तिबाट तपाईलाई रहन सक्दछ। एकदमै त्यो कुरा पनि अरू व्यक्तिले के भने त्यो कुराहरू सोचेर विचार गरेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। प्रत्येक आइतबार सूर्यलाई जल चढाउँदा त्यसले सकारात्मकता तपाईलाई दिनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्मको अवधि ठुलो लगानी नगर्नुहोस्, काम चलाउ लगानीबाट अगाडि बढ्नुहोस्। आय आर्जन त मध्यम प्रन्दै देखिन्छ, तर 15 गते पछाडिको समय भने तपाईँका लागि आर्थिक लगानीका लागि र आर्थिक आगमनका दृष्टिले समेत सकारात्मकता देखिनेछ। अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धमा यो महिनामा सानातिना उतार चढावहरू आइराख्न सक्दछन् 15 गतेसम्म, त्यस पछाडि त्यो कुरा क्रमशः हटेर जानेछ। त्यसकारणले आफू नै नियन्त्रण रहन आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। 20 गतेसम्मको अवस्थामा नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। दाम्पत्य सम्बन्ध समेत मजबुत रहनेछ। 20 गते पछाडि सानातिना बाधा व्यवधानहरू सामान्य कुरामा पनि केही मतभेदका कुराहरू देखिन सक्दछ। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो 20 गतेसम्मको अवधि सकारात्मक छ। नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन तपाईलाई मिल्ने अवस्था देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना सकारात्मक छ। उत्तरार्धको समयमा पहिलादेखि गरेको दुःखको आर्जन लिन पाउनुहुनेछ। गृहिणी व्यक्तिका लागि भने यो महिना मिश्रित फलदायी समय रहेको छ। महिनाको पूर्वार्धको समय अति उत्कृष्ट छ। उत्तरार्धको समय भने थोरै तनावदायी रहन सक्दछ, तर त्यसलाई तपाईले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा तपाईले पहल गर्दा बन्ने सम्भावना एकदमै मजबुत पनि देखिएको छ। तपाई मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा शुक्रबारको दिन अनि शुभ लाभ अमृत समय तालिकालाई ख्याल गरेर अनि दैनिक राशिफलमा बताइएका कुराहरूलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईको यो श्रावण महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ? अशुभ ग्रह भएमा त्यसको निवारणका लागि तपाईले के गरेर शुभ बनाउन सक्नुहुन्छ त? ती कुराहरू मैले अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो चर्चालाई ग्रह परिवेशको अवस्थाबाट। यो महिनाभरि नै तपाईको राशिबाट तृतीय भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धन सम्पत्ति धन दौलत जोड्ने खाले प्राप्ति यो खाले अवस्था तपाईलाई रहन सक्दछ। श्री प्राप्ति भन्ने फल मिल्दछ। मन वचन कर्मको तालमेल मिल्नेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने सामान्य पहलमा नै काम बन्ने सम्भावना पनि यो महिनामा देखिएको छ। जब सूर्य ग्रह मजबुत रहन्छ, नोकरी क्षेत्रमा समेत यसले सकारात्मकता देखाउँदछ। त्यस्तै गरी तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन ठुला लगानी गर्नुपर्ने छ भने तपाईका लागि यो 15 गतेसम्म बुध ग्रह तृतीय भावमा रहनेछ, जसका प्रभावले सकारात्मकता दिनेछ। नवीन लगानी गर्नु राम्रो हुन्छ। 15 गते पछाडि त्यही बुध ग्रह चतुर्थ भावमा जान्छ, जस सँगसँगै थोरै बाधा व्यवधानका कुराहरू पनि आउन सक्दछन्। त्यसकारणले नवीन ठुला लगानी गर्नुपर्नेछ भने 15 गते अगाडि नै गर्नु उचित हुन्छ।
त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेर्ने हो भने यो महिनामा तपाईका लागि सकारात्मक फल दिने खाले अवस्थामा रहेको छ। तपाईको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः शुक्र ग्रहले भ्रमण गर्नेछ। 20 गतेसम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा। माया प्रेमको बन्धन कसिलो बन्नेछ। राजनैतिक क्षेत्रमा नवीन कदम चाल्न सकिनेछ। त्यस्तै गरी धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। यसले तपाईलाई सकारात्मकता दिनेछ। खेलकुद क्षेत्रमा अनि त्यस पछाडि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक ऊर्जा बोकेर आएको समय रहेको छ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेर्ने हो भने मङ्गल ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ, जसका प्रभावले गर्नाले स्वास्थ्यमा यसले थोरै गडबडीको योग देखाउँदछ। त्यस्तै गरी तपाईँ मेडिकल मेकानिकल क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने बाधा व्यवधानका योगहरू यो महिनामा देखिएको छ। त्यसबाट बच्नको लागि, आत्मबल आत्मविश्वासलाई बढाउनको लागि तपाईँले प्रत्येक मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज यो कुराहरू नखानुहोला, गणेशजीको पूजा आराधना गर्नुहोला र प्रत्येक मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा दिनेछ, गरेका काम कार्यहरूबाट सफलता मिल्नेछ र स्वास्थ्य अवस्थामा पनि यसले सामान्यकृत गर्ने अवस्था रहन सक्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना मध्यम फलदायी समय रहेको छ। आत्तिहाल्नुपर्ने अवस्था त छैन, तर थोरै जोडबल गर्दाखेरिमा धेरै राम्रो प्रतिफल मिल्ने भएको हुनाले अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। घुमफिरमा नै, नयाँ ठाउँको अवलोकन भ्रमणमा नै नयाँ ज्ञान लिने खाले यो महिना तपाईका लागि रहेको छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि यो महिना अति उत्कृष्ट मान्नु पर्दछ। नवीन जिम्मेवारी प्राप्तिको योग यो महिनामा बनेको छ। महत्त्वपूर्ण काम कार्यको अभिभारा तपाईलाई मिल्ने अवस्था देखिन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगण तपाईका काम कार्यहरूद्वारा प्रभावित बन्नेछन्। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ भने सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने सामान्य पहलमा नै बन्ने सम्भावना पनि देखिन्छ। सूर्य ग्रह मजबुत छ, जसका कारणले राजनैतिक क्षेत्रबाट, राज्यका तर्फबाट तपाईलाई सकारात्मकता मिल्नेछ। शुक्र ग्रहको पनि उत्तिकै रूपमा साथ मिलिरहेको छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको 15 गतेसम्मको अवधिमा नवीन लगानी गर्नु, अगाडि बढ्नु उचित हुन्छ भने 15 गते पछाडि बिक्री पक्षलाई तपाईले बढी जोड दिनुहोला। आर्थिक आगमनका दृष्टिले पनि यो महिना शुभ फलदायी नै मान्नुपर्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% मान्नुपर्दछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अति उत्कृष्ट छ। नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। पछि गर्छु भनेर साँचेर नबस्नुहोला। पारिवारिक सम्बन्धको कुरा गर्नुपर्दा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिने अवस्था रहँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। महिनाको मध्य समयमा थोरै केही मिसअन्डरस्ट्यान्डिङका कारणले गर्नाले केही तनाव आए तापनि क्रमशः त्यो कुरा हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था नै देखिन्छ। त्यस्तै गरी तपाई वृष राशि हुने जनका लागि तपाई गृहिणी व्यक्ति हुनुहुन्छ भने तपाईका लागि भने यो महिना थोरै कमजोर छ। मङ्गलबारको व्रत बस्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 15 गते पछाडिको समयमा पहल गर्दा बन्ने सम्भावना एकदमै मजबुत देखिएको छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाई श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना रहेको छ। नवीन कदम चाल्नु, नवीन सम्झौता गरेर अगाडि बढ्नु तपाईका लागि लाभप्रद बन्न सक्दछ। वृष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र अर्को रहेको छ बिहिबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै नयाँ योजना रचेर यो महिनामा अगाडि बढ्नुहोला। तपाईको यो श्रावण महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो रहेको छ, कतिको साथ मिलिरहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशबाट। सर्वप्रथम त सूर्य ग्रह। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ, जुन पक्षलाई त्यस्तो मजबुत पक्ष मान्न सकिँदैन। सूर्य ग्रह कमजोर रहेको छ। जब सूर्य ग्रह कमजोर रहन्छ सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्तीका कुराहरू देखिन सक्दछ। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। यी कुराहरूलाई विशेष संयमतापूर्वक तपाईले अगाडि बढाउन आवश्यक देखिन्छ। कम बोल्ने, नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अनि सरकारी क्षेत्रका यी प्रशासनिक क्षेत्रका कामकारीहरूलाई अगाडि बढाउनु पर्नेछ भने आफू एकल रूपमा अगाडि नबढ्नु, साथीभाइ लिएर अग्रज व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्नु राम्रो हुन्छ। र त्यस्तै प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई जल चढाउनुहोला अनि ओम गृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। बुध ग्रह तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा 15 गते अगाडि र 15 गते पछाडि क्रमशः रहनेछ, जसको प्रभाव तपाईँलाई सकारात्मक नै मान्नु पर्दछ। 15 गतेसम्म थोरै फुर्मासे बानी पनि हुने र आम्दानी पनि ठिकठाकै रहने अवस्था देखिन्छ। तर 15 गते पछाडिको समयमा भने धन सञ्चय गर्ने वातावरण बन्नेछ, आम्दानीका तपाईँका बाटाहरू पनि खुल्नेछन्, सकारात्मकता ज्यादा हुने खाले अवस्था मान्नु पर्दछ। त्यस्तै गरी बुध ग्रहले तपाईँलाई 15 गते अगाडि थोरै कमजोर अवस्था रहे तापनि 15 गते पछाडि मजबुत अवस्था रहेको छ, सकारात्मकता दिनेछ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 20 गतेसम्म। अलिकति रुष्ट भावना, अलिकति आक्रोशी भावना रहन सक्दछ, जसका कारणले गर्नाले तपाईँको राजनैतिक क्षेत्रमा थोरै टीका टिप्पणी बढी हुन सक्दछ। बोलीमा संयमता अपनाउनुहोला। अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्ना कामकारीहरूलाई गोपनीयतालाई ध्यानमा राखेर क्रियाकलापलाई अगाडि बढाउन आवश्यक देखिन्छ। थोरै आलोचित बन्नुपर्ने हो कि भन्ने सम्भावना छ, संयमता अपनाउनुहोला। मङ्गल ग्रह भने यो महिनामा एकदमै राम्रो भएर बस्दिएको छ। तपाईँको राशिबाट 11औं भावमा छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि अघिल्ला महिनाहरूमा रोकिएका कामकारीहरू पनि यो महिनामा बन्नेछन्। नयाँ जिम्मेवारीहरू पनि आउनेछन्। सकारात्मकता बोकेर आएको यो महिना रहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण कमजोर रहेको छ। 20 गतेसम्म पढाइमा भन्दा बाहिरी कुराहरूमा ध्यान जाने, अध्ययन थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। अलि बढी जोड दिनुहोला। 20 गते पछाडि क्रमशः सुधार भएर जानेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना थोरै कमजोर छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नेतृत्वगणसँग थोरै मनमुटाव हुने हो कि भन्ने सम्भावना छ, त्यसलाई ध्यान दिनुहोला। र त्यस्तै गरी सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत ढिलासुस्ती हुन सक्दछ, संयमता अपनाउनुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय थोरै कमजोर र तपाईँले जति लगानी गर्नुहुन्छ त्यसअनुसारको सकारात्मक परिणाम नमिले तापनि 15 गते पछाडिको समयमा भने राम्रो लगानी गर्ने अवसर प्राप्त हुने र गरेको लगानीबाट समेत उचित रूपमा तपाईँलाई प्रतिफल मिल्ने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको पूर्वार्धको समयमा देखिन सक्दछ। महिनाको अन्त्यतिर पारिवारिक जुन कलहको वातावरण थियो त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू आइरहन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्नुहोला। बिग्रिएका कुराहरूलाई समझदारीमा अगाडि बढ्नु नै उचित हुनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्धको समय यानि कि 20 गतेसम्मको अवधि कमजोर नै छ। तपाईँ आक्रोशित भएर अगाडि बढ्दा तत्कालै प्रतिफल लिन्छु भनेर दौडधुप गर्दाखेरिमा अझ नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। 20 गते पछाडिको समय भने तपाईँका लागि सकारात्मक रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू 15 गते पछाडिको समय मात्र तपाईँका लागि अति उत्कृष्ट मान्न सकिन्छ। 15 गते अगाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर पछाडि नहट्नुहोला। त्यस्तै गरी तपाईँको वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा बन्ने सम्भावना छ। अलि लागि परेर अगाडि बढ्नुहोला। तपाईँ गृहिणी व्यक्तिका लागि भने महिना सकारात्मक रहेको छ। जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाउनुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि जनका लागि यो महिनाका लागि शुभ बार बिहिबारको दिन र अर्को बुधबारको दिन रहेको छ। तपाईले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। नियमित श्रृङ्खला, नियमित राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ, त्यसलाई मध्यनजर गर्दै आफ्ना क्रियाकलापलाई अगाडि बढाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ, कुन कुन ग्रह कमजोर छन् र कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, त्यस्तै क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह यो महिना तपाईँको राशिमा रहनेछ महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईलाई थोरै रुष्ट भावना जागृत पो गर्छ कि मयुम भन्ने अहङ्कारी प्रवृत्तिको विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूका काम कुराहरूलाई पनि सुन्ने बानीको विकास गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई जल चढाउँदाखेरिमा सूर्यको पोजिटिभिटी तपाईलाई प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सामान्य विवादास्पद कुराहरू भए तापनि त्यो अन्त्य भएर जान्छ र काममा सफलता नै मिल्ने खाले यो महिना देखिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने बुध ग्रह 15 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले गर्नाले भय, डर, त्रासको वातावरण बन्छ कि भन्ने सम्भावना छ। त्यो कुरामा संयमता अपनाउनुहोला। कौतूहलता छ, दुविधा छ, त्यसमा निर्णय नलिनुहोला। तपाईँले अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। व्यावसायिक काम कार्यको सिलसिलामा पनि 15 गते पछाडिको समय भने सकारात्मक छ। धन सञ्चय गर्न पाइनेछ, नवीन लगानी गरिनेछ, नवीन सम्झौता समेत गरेर अगाडि बढ्न सकिनेछ। सकारात्मकता ज्यादा देखिनेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिदेखि 12औं भावमा रहनेछ 20 गतेसम्म, जसका प्रभावले सकारात्मक क्षेत्रमा लगानी गरिनेछ। यसले त्यस्तो धेरै नकारात्मकता देखाउँदैन। तर 20 गते पछाडिको समयमा भने प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नकारात्मक काम कार्यको चर्चा पाउने खाले समय रहेको छ। त्यसकारणले आफ्ना कदमहरू चाल्दाखेरिमा संयमतापूर्वक अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस्तै मङ्गल ग्रहको अवस्था यो महिना एकदमै सकारात्मक रहेको छ। तपाईँको राशिबाट कर्म भावमा रहनेछ, कर्म प्राप्ति भन्ने फल मिल्दछ। व्यावसायिक काम कार्यको सिलसिलामा नवीन क्षेत्रसँग संलग्न हुने, मेडिकल सेक्टरमा लाग्ने, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि नवीन काम कार्य जिम्मेवारी प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो श्रावण महिना अति उत्कृष्ट मान्नुपर्दछ। चालेका कदमहरू सफल बन्नेछन्। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतारेर अगाडि बढ्न पनि सकिनेछ। एकदमै सकारात्मक समय रहेको छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत मिल्नेछ। प्रतिभाका क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य विवादास्पद क्रियाकलाप भए तापनि अन्ततः जित हुनेछ। नेतृत्वगणलाई खुसी तुल्याएर अगाडि बढ्ने बानीको विकास गर्नुहोला र सामान्य विवाद आइहाल्यो भने पनि तपाईँ काम कार्यमा पछि नहट्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुने भएको हुनाले इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नु उचित हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्मको अवधि कमजोर छ। 15 गते पछाडिको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। त्यसकारणले नवीन लगानी गर्दाखेरिमा 15 गते पछाडिको समयमा मात्र गर्नु उचित हुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त भइराख्छन् र पनि त्यस्तो धेरै जटिलता देखिँदैन। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने 20 गते पछाडिको समयमा समस्या आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ।
तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गते पछाडिको समय अलि कमजोर रहेको छ। तपाईको खुट्टा तान्ने व्यक्तिहरू धेरै सक्रिय रहन सक्दछन्, संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि 15 गते पछाडिको समय मात्र शुभ रहेको हुनाले त्योभन्दा अगाडि काम चलाउ लगानीबाट अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी यो महिनामा तपाईका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने 15 गते पछाडिको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो महिना धेरै चटारो रहनेछ, धेरै काम कार्यहरूको जिम्मेवारी बन्नेछ, तर पनि त्यसलाई तपाईले संयमतापूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईको नाम स्थापित हुने खाले समय पनि रहेको छ। समग्रतामा धार्मिक आस्था जागृति हुनेछ, धार्मिक यात्राको सम्भावना पनि देखिन्छ। अब घर छरछिमेकमा माङ्गलिक कृत्यको आयोजना हुने र त्यसमा आफू पनि सरिक हुन पाइने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। कर्कट राशि हुने जनहरू प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने, ओम गृणी सूर्याय नमः यो मन्त्र जप्ने र आक्रोशी भावनालाई नियन्त्रण गर्ने, आक्रोशी व्यवहारलाई नियन्त्रण गर्ने, तत्काल निर्णय नलिने, सोचेर विचार गरेर निर्णय लिने बानीको विकास गर्नुभयो भने महिना सफल रहन सक्दछ। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र अर्को रहेको छ बिहिबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ, त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईको यो श्रावण महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि यो श्रावण महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो रहेको छ? कुन ग्रहले पूर्ण रूपमा साथ दिइरहेको छ? कुन ग्रह तपाईको लागि कमजोर रहेको छ र के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट अगाडि बढौँ। तपाईको राशिबाट खर्च भाव यानि कि 12औं भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले धेरै खट्यो, धेरै लागि पर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा तपाई एकल रूपमा अगाडि बढ्नुभयो भने ढिला सुस्तीको वातावरण बन्नेछ। त्यसकारणले साथीभाइ, आफूभन्दा अग्रज व्यक्ति, बुद्धिजीवीको सरसल्लाह, परामर्श र साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने गर्नुहोला तामाको भाँडाले र त्यस्तै गरी ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ, आत्मबल आत्मविश्वासमा बढोत्तरी गरिदिन्छ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईको राशिबाट 12औं भावमा रहनेछ 15 गतेसम्म, त्यस पछाडि तपाईको आफ्नै राशिमा रहनेछ। 12औं भावमा बुध ग्रह रहँदाखेरिमा नवीन लगानीको अवसर जुट्ने, नवीन ठाउँमा नवीन लगानी गर्ने, तपाईको धन रकम खर्च गर्ने खाले समय रहन सक्दछ भने 15 गते पछाडिको समय डर, भय, त्रासको वातावरण बन्न सक्दछ। त्यसकारणले यही अनुरूपका तपाईले क्रियाकलाप गर्नुहोला। प्रत्येक बुधबारको दिनमा शुद्ध भोजन गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने गर्नुहोला, सकारात्मकता मिल्छ र हनुमान चालिसा पाठ गर्ने, सुन्ने गर्नुहोला, त्यसले पनि सकारात्मक ऊर्जा मिल्दछ। त्यस्तै गरी शुक्र ग्रह पनि यो महिनामा एकदमै मजबुत रहेको छ राजनैतिक क्षेत्रमा। त्यस्तै गरी कूटनैतिक क्रियाकलापहरू भने तपाई सफल बन्न सक्नुहुन्छ, चातुर्याईपन तपाईमा रहनेछ। त्यसकारणले पनि मुद्दा मामिलाका कुराहरू भयो अनि राजनैतिक क्रियाकलापका कुराहरू भयो, कलाकारिता क्षेत्रमा लाग्ने, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि शुक्र ग्रहले पूर्ण रूपमा साथ दिएको छ, सफलता मिल्ने खाले यो महिना रहेको छ। यो त ग्रह अवस्थाको कुरा थियो। अब त्यस्तै मङ्गल ग्रहको पनि कुरा गरौँ। मङ्गल ग्रह तपाईको राशिबाट नवम भावमा यानि कि धर्म भावमा रहनेछ, जसका प्रभावले गर्नाले शारीरिक आलस्यता भने कायम रहन सक्दछ। त्यसकारणले अलिकति जाँगरिलो बन्न आवश्यक देखिन्छ, अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईले भगवान गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला, त्यसले पनि सकारात्मक ऊर्जा मिल्दछ। यो त ग्रह परिवेशको अवस्था थियो, मैले चर्चा गरिसकेँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समयमा नै तयारी नगर्ने र अन्तिम चरणमा अलि बढी खट्ने त्यो खाने बानी रहन सक्दछ। त्यसकारणले पहिलाबाट नै आफ्ना क्रियाकलापहरूलाई त्यही अनुरूप बनाएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवादको सामना गर्नुपर्ने अवस्था छ। त्यसकारणले इमान्दारीपूर्वक जिम्मेवारीलाई ग्रहण गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अरूले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला र सकेसम्म नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको मध्य अवधिसम्मको समय भने तपाईँका लागि सकारात्मक छ, तर मध्य पछाडि यानि कि 15 गते पछाडिको समय थोरै कमजोर छ। अरूले झुक्क्याउन सक्दछन्, तपाईँको धन रकम लुट्न सक्दछन् झुक्क्याएर, त्यसकारणले त्यो कुरामा अलिकति चनाखो रहन आवश्यक देखिन्छ। संयमतापूर्वक अगाडि बढ्नुहोस्। अरू साथीभाइ, इष्टमित्र, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नवीन लगानी गर्ने गर्नु आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% नै रहनेछ। पारिवारिक सम्बन्ध सानातिना मनमुटावहरू आउन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्ने, मिठास बोल्ने गरेर सम्बन्धलाई निकट बनाउन आवश्यक देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध यो महिना एकदमै निकट रहनेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिना अति उत्कृष्ट रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। क्रियाशीलता, दक्षताको वृद्धि विकास भएर जानेछ। गृहिणी व्यक्तिका लागि यो महिना धेरैतिर तपाईँ हिँडिरहनु पर्ने, धेरै क्षेत्रमा संलग्न हुनुपर्ने, धेरै व्यक्तिको सेवा गर्नुपर्ने, साथ सपोर्ट गर्नुपर्ने अवस्था देखिन्छ। व्यस्तताका बावजुद यो महिना समाप्त हुनेछ। त्यसकारणले पनि तपाईँका लागि पनि यो महिना केही उपलब्धिमूलक पनि रहन सक्दछ गृहिणी व्यक्तिहरू। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्दा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने भएको हुनाले पहिलाकै काम कार्यमा भुलेर नबस्नुहोला। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यतिर अपरझट रूपमा भइदिनेछ। आस मारेर बसेका क्रियाकलापहरू पनि हुने सम्भावना बलियो देखिएको छ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दाखेरिमा तपाईँले शुभ लाभ अमृत समय पारेर गर्नुपर्छ, जुन हाम्रा नियमित श्रृङ्खलाहरू हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँको यो श्रावण महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल तपाईँलाई रहेको छ, ग्रह कमजोर भएमा कुन ग्रहको के उपाय गरेर अगाडि बढ्ने सफलता हासिल गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँका लागि यो महिनामा सूर्य ग्रह लाभस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले आर्थिक लाभको सम्भावना यो महिनामा एकदमै बलियो देखिएको छ। नेतृत्वगणको प्रिय पात्र, विश्वासको पात्र भन्न सक्नुहुन्छ। त्यस्तै गरी यो महिनामा सरकारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट तपाईँलाई सम्मानको योग, त्यो क्षेत्रमा रोकिएका क्रियाकलापहरू सहज ढङ्गले बन्ने जस्ता शुभ खबरहरू पनि मिल्नेछन्। नयाँ काम कार्यको जिम्मेवारी लिएर अगाडि बढ्ने खाले यो महिना रहेको छ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ भने बुध ग्रह पनि तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः भ्रमण गर्नेछ, 15 गते अगाडि र 15 गते पछाडि। त्यसले तपाईँलाई आर्थिक आगमन र महिनाको मध्य समय पछाडि यानि कि 15 गते पछाडिको समय भने थोरै खर्चको मात्रा बढ्न सक्दछ। त्यसलाई थोरै नियन्त्रण गर्नुभयो, मिलाउनु भयो भने सही ठाउँमा नै लगानी गर्ने खाले यो महिना रहेको छ। शुक्र ग्रह 20 गतेसम्म तपाईँको राशिबाट कर्म भावमा रहनेछ र कर्म क्षेत्रमा नवीन परिवर्तनहरू चातुर्यपनले तपाईँले परिवर्तन ल्याउन सक्नुहुनेछ भने 20 गते पछाडि लाभस्थानमा रहनेछ। राजनैतिक क्षेत्रबाट मान सम्मान पदवी प्राप्ति हुने खाले अवधि पनि रहेको छ। त्यस्तै गरी मङ्गल ग्रह भने तपाईँको राशिबाट अष्टम भावमा रहनेछ महिनाभरि नै, जसका प्रभावले स्वास्थ्य भने थोरै कमजोर बन्न सक्दछ। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला अनि यो मन्त्र छ, त्यो मन्त्रलाई तपाईँले कम्तीमा 21 पटक जप गर्ने गर्नुहोला। मन्त्र यस प्रकार रहेको छ, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई जप गर्ने गर्नुहोला, सकारात्मकता मिल्नेछ, स्वास्थ्य अवस्था सामान्यकृत बन्नेछ। यो त ग्रह अवस्थाको कुरा थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना अन्तिम समयमा अनि बल्ल खट्ने त्यो खाले प्रवृत्ति रहन सक्दछ। पहिलाबाट नै थोरै मिहिनेत गर्नुभयो भने एकदमै राम्रो समय रहेको छ। देखेकै भरमा तपाईँको दिमागमा बस्नेछ अनि पहिलाबाट नबुझेका कुराहरूलाई पनि पहल गर्दाखेरिमा बुझ्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि सकारात्मक महिना रहेको छ। तपाईँका लागि यो महिनाका लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि अति उत्कृष्ट समय रहेको छ। तपाईँले सोच्दै नसोचेका काम कार्यहरूको जिम्मेवारी मिल्नेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। एकदमै सकारात्मकता देखिन्छ र सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू एकाएक तवरले सरल तवरले बन्दाखेरिमा आश्चर्य लाग्नेछ र अझ अगाडि बन्नको लागि हौसला समेत थपिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्मको अवधि आर्थिक लाभका दृष्टिले अति उत्कृष्ट समय रहेको छ। नवीन लगानी गर्दाखेरिमा पनि सकारात्मकता मिल्नेछ, तर 15 गते पछाडिको समयमा थोरै खर्चको मात्रा पनि बढेर जानेछ। त्यो खर्चलाई नियन्त्रण गर्नुहोला, सकारात्मक क्षेत्रमा लगाउनुहोला। अन्य पक्ष सकारात्मक छ, त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भइरहन सक्दछन्, त्यसलाई भने तपाईँले आफूले नै नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत मिल्नेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। महिना सकारात्मक नै मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने थोरै कमजोर समय मान्नुपर्दछ महिनाको मध्य समय। त्यसकारणले तपाईँले खानपान, आहार विहारमा ध्यान दिनुहोला। अघि पनि बताइयो, मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। स्वास्थ्य अवस्था सामान्यीकृत बन्नेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अति उत्कृष्ट छ। नवीन जिम्मेवारी प्राप्ति र चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्ने अवस्था पनि देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिना थोरै कमजोर छ। तपाईँले गरे अनुरूपको प्रतिफल नमिल्ने हो कि भन्ने सम्भावना छ। महिनाको उत्तरार्ध अलिकति कमजोर छ। पूर्वार्धको समय तै विषयक तपाईँको लागि मध्यमप्रद मान्नु पर्दछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनामा पहल गर्दाखेरिमा महिनाको मध्य अवधिमा बन्ने सङ्केत समेत देखिन्छ। समग्रतामा कन्या राशि हुने जनहरू मङ्गलबारको दिनमा व्रत बस्ने गर्नुहोला, शुद्ध भोजन गर्ने, गणेशको पूजा आराधना गर्ने गर्नुहोला। तपाईँलाई सकारात्मकता मिल्नेछ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभबार आइतबार, बुधबार र शुक्रबारको दिन रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। हामीले नियमित प्रस्तुतिमा शुभ लाभ अमृत समय बताउँछौँ, त्यो समयमा नवीन काम कार्यको आरम्भ गर्ने गर्नुहोला, सफलता मिल्नेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो श्रावण महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ, के के उपाय गरेर अगाडि बढ्दाखेरिमा तपाईँलाई सफलता बन्दछ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। यो महिनाभरि नै तपाईँको राशिबाट कर्मभावमा सूर्य ग्रह रहनेछ, जसको प्रभाव तपाईँलाई सकारात्मक मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरू यो महिनामा पूर्ण बन्नेछन्। त्यस्तै गरी कार्यक्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन पनि सकिनेछ। नयाँ क्षेत्रसँग संलग्न हुने खाले महिना पनि रहेको छ। नयाँ व्यक्तिसँग चिना परिचित भइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। त्यस्तै गरी जब सूर्य ग्रह बलियो भइदिन्छ, नवीन रोजगारीको अवसर समेत जुट्ने अवस्था देखिन्छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाइनेछ। बुध ग्रह तपाईँको राशिबाट दशम र एघारौँ भावमा 15 गते अगाडि र पछाडि क्रमशः रहनेछ। त्यो प्रभाव पनि तपाईलाई सकारात्मक नै रहेको छ। जब बुध ग्रह बलियो भइदिन्छ, आर्थिक अवस्था मजबुत भइदिन्छ, बोल्ने कलाको विकास हुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि सकारात्मकता मिल्ने खाले अवधि मान्न सकिन्छ। मिडिया लाइनमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम, पद पदवी प्राप्तिको योग यो अवस्था देखिएको छ।
त्यस्तै गरी शुक्र ग्रह 20 गतेसम्म मध्यम प्रद छ, सामान्य मनमुटाव हुन सक्दछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध यो कुरामा, तर 20 गते पछाडि त्यो कुरा पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिएको छ। मङ्गल ग्रह सप्तम भावमा रहेको छ, जसका प्रभावले गर्नाले दाम्पत्य सम्बन्धमा सानातिना बाधा व्यवधानहरू, सानातिना उतार चढावहरू आउन सक्दछन्। आफू नै लचिलो बन्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यो मन्त्र आफूले नै जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, दाम्पत्य सम्बन्ध निकट बन्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ तुला राशि हुने विद्यार्थी वर्गका लागि महिना मध्यमप्रद रहेको छ। अन्तिम समयमा आएर अनि बल्ल तपाईँले मिहिनेत गर्ने प्रवृत्ति रहन सक्दछ। त्यसकारणले अलि जाँगरिलो बन्नुहोला। पहिलाबाट नै तयारी गर्दाखेरिमा धेरै कुराहरू सिक्न, बुझ्न र प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो महिना उत्कृष्ट नै मान्नुपर्दछ। गरेको लगानी सही ठाउँमा गरिनेछ र त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ सम्झौता हुनेछ, त्यो सम्झौताले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा मिल्नेछ। त्यस्तै गरी यो बेलामा आकस्मिक धनलाभको योग पनि देखिएको हुनाले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि यो महिना उत्कृष्ट छ। जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँले आँटे ताकेका काम कार्यहरूमा विशिष्ट व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। त्यसकारणले कुनै पनि जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यस अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। तपाईँ आफ्नै लचिलो बन्न आवश्यक देखिन्छ र परिवारजनलाई खुसी तुल्याएर काम कार्यमा अगाडि बढ्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध यो महिनामा त्यस्तो धेरै जटिलता छैन। मध्य अवधि पछाडिको समय भने अति घनिष्ठ र नवीन प्रेम प्रस्ताव देखिन्छ। पूर्वार्धको तुलनामा उत्तरार्ध शुभ रहेको छ। त्यस्तै गरी दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू आइरहन सक्दछन्। त्यसलाई निराकरण गर्नको लागि मङ्गलबारको व्रत बस्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना सकारात्मक छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले गरे अनुरूपको प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गतेसम्मको अवधि मध्य अवधि छ। हतारिएर नवीन ठुल्ठुला निर्णय नलिनुहोला। 20 गते पछाडिको समय भने सकारात्मक रहेको छ, सफल बन्न सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि यो महिना माङ्गलिक कृत्यमा आफ्नो नेतृत्वदायी काम कार्य गर्न पाइने सम्भावना छ र व्यस्तताका बावजुद नै यो महिना व्यतीत हुने अवस्था देखिन्छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा पनि पूर्ण बन्न सक्दछन्। नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनहरू यो महिनामा मङ्गल ग्रह अलि कमजोर देखियो, त्यसकारणले मङ्गलको साधना गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने, मन्त्र ओम अम अङ्गारकाय नमः अघि पनि बताइयो, यो मन्त्रलाई जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। दाम्पत्य सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबार र अर्को बुधबार रहेको छ। यही अनुरूप र हामीले नियमित बताउने राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, त्यो हेरेर अनि त्यसबाट आफ्ना क्रियाकलापहरूलाई शुभ समयमा पारेर अगाडि बढ्नुहोला। तपाईँका काम कार्यहरू सफल बन्नेछन्। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहनेछ त?
त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनाभरि नै तपाईँको राशिबाट नवम भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले कान्ति क्षय भन्ने फल मिल्दछ। शारीरिक रूपमा कमजोरीको अनुभूति हुने, अल्छीपना बढी हाबी हुने खाले महिना मान्न सकिन्छ। त्यसकारणले जाँगरिलो बन्नुहोला, अल्छीपना त्यागेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला अनि ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ, काम कार्यमा तपाईलाई इच्छा शक्ति बन्नेछ र जागरुकतामा समेत वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट नवम भावमा नै रहनेछ 15 गतेसम्म, जसका प्रभावले गर्नाले सही ठाउँमा लगानी गरिँदैन कि भन्ने सम्भावना छ। अरूको लैलै उक्साहटमा लाग्दाखेरिमा जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसकिने अनि नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि जस्ता कुराहरू देखिन्छ। अलि संयमता अपनाउन आवश्यक देखिन्छ। तर 15 गते पछाडि भने नवीन लगानीको अवसर जुट्नेछ, नयाँ नयाँ मित्रजनसँग भेटघाटको अवसर मिल्नेछ, मित्र बनाउन पाउनुहुनेछ। त्यस्तै गरी कामको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। सकारात्मक समय रहेको छ। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेर्ने हो भने तपाईँको राशिबाट अष्टम र नवम भावमा यो महिनामा रहनेछ 20 गते अगाडि र 20 गते पछाडिको समयमा। 20 गतेसम्म अष्टम भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सामान्य कुरामा पनि मनमुटाव हुन सक्दछ। आलोचना बढी खेप्नु पर्ने हो कि भन्ने सम्भावना छ। एकदमै सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ भने 20 गते पछाडिको समयमा तै विषयक सुधारोन्मुख समय रहे तापनि हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। मंगल ग्रह तपाईको राशिबाट छैटौं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले सुख धनलाभ भन्ने फल मिल्नेछ, धार्मिक आस्था जागृति हुनेछ, आकस्मिक धनलाभको योग समेत बन्नेछ भने तपाईले चालेका क्रियाकलापहरूमा मंगल ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि यो महिना पनि सकारात्मक नै रहेको छ। नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशसँग घुलमिल हुन पाइनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई यो महिनामा बुझ्न सकिनेछ। नयाँ ज्ञान प्राप्तिको योग देखिन्छ र सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि यो महिनामा सामान्यतया काम कार्यमा थोरै ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले टिपोट गरेर समयमा नै काम कार्यमा निस्कने बानीको विकास गर्न आवश्यक देखिन्छ। त्यति गर्नुभयो भने सफलताको योग नै मान्नु पर्दछ। अगाडि बढ्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनुहोला, सकारात्मक ऊर्जा मिल्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि 15 गतेसम्मको अवधि मध्यमप्रद रहे तापनि 15 गते पछाडिको समय विशेष सकारात्मक रहनेछ। सही ठाउँमा सही लगानी गरिनेछ, जसका कारणले गर्नाले पछिसम्म लाभ उठाउन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50% नै। पारिवारिक सम्बन्ध निकट रहनेछ, त्यस्तो धेरै जटिलता आउने अवस्था देखिँदैन। समस्यामा पनि परिवारजनका सदस्यहरूको विशेष रूपमा तपाईलाई साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 20 गतेसम्म सानातिना कुराहरूमा मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। लचिलो बन्नुहोला, कम बोल्नुहोला, विवाद भइहाल्यो भने पनि समझदारीबाट अगाडि बढ्न आवश्यक देखिन्छ भने 20 गते पछाडिको समय सकारात्मक मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य समय कमजोर रहेको छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्नेछ। स्वास्थ्यको विशेष ख्याल राख्न आवश्यक देखिन्छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अरूको लैलै उक्साटमा लाग्दाखेरिमा कता कता आफूले नकारात्मक काम कार्य पो गरिन्छ कि भन्ने सम्भावना छ। एकदमै त्यसलाई भने ख्याल पुर्याउन जरुरत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि भने विशेष लाभदायी महिना मान्नुपर्दछ। सही ठाउँमा सही कार्य गरिनेछ, जसका कारणले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। गृहिणी व्यक्तिका लागि पनि महिनाको पूर्वार्धको समय अलि समस्याप्रद रहन सक्दछ। धेरै काम कार्यहरूमा खट्नुपर्ने, बोलेको बोली पनि गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले बोली वचन व्यवहारमा समेत संयमता अपनाउन आवश्यक देखिन्छ भने 20 गते पछाडिको समय सकारात्मक रहेको छ।
त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्यावधिमा बन्ने सम्भावना छ। पहल गर्नुहोला, प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र अर्को मङ्गलबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ, त्यसलाई तपाईँले प्रयोगमा शुभ समयमा कामकारीहरू गर्नुभयो भने, प्रयोगमा ल्याउनु भयो भने त्यसबाट अझ विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यो कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो रहेको छ, कुन ग्रहको पूर्ण रूपमा साथ मिलिरहेको छ र कुन ग्रह कमजोर रहेको छ, त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ र कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सूर्य ग्रहको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जुन अलिकति अशुभ समय पनि मान्नु पर्दछ। तपाईँलाई कता कता बाधा व्यवधानका कुराहरू छ, विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू अनि सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूमा तपाईँलाई समस्या पनि आउन सक्दछ। एकदमै संयमता अपनाउन आवश्यक देखिन्छ। तपाईँले सही गर्दा गर्दै पनि व्यक्तिहरूले तपाईँका क्रियाकलापमा औँला ठड्याउन सक्दछन्, तपाईँका क्रियाकलापमा बाधा व्यवधान ल्याउन सक्दछन्। अनि तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल चढाउने, सूर्यको उपासना गर्ने गर्नुभयो भने त्यो कुराहरूबाट जोगिन सक्नुहुनेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ 15 गतेसम्म। जब अष्टम भावमा बुध ग्रह रहन्छ धनादि लाभ भन्ने फल मिल्नेछ। तपाईँलाई आकस्मिक धनलाभको योग, गरेको लगानी सही ठाउँमा गरिने जस्ता शुभ पक्षहरू देखिन्छ। तर 15 गते पछाडि तपाईँको राशिबाट नवम भावमा जानेछ बुध ग्रह, जसका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्दछ। स्वास्थ्यमा थोरै गडबडीको योग देखिन्छ। आहार विहारमा पनि ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले तपाईँलाई कता कता आफूभित्रमै अविश्वासका कुराहरू रहन सक्दछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध भने यो बेलामा केही निकट बन्ने अवस्था, साथ सपोर्ट पाउने अवस्था देखिन्छ। 20 गते पछाडि अष्टम भावमा जान्छ र त्यसका प्रभावले स्वास्थ्य कमजोर बन्न सक्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही आलोचित पो बन्नु पर्ने हो कि भन्ने सम्भावना छ, संयमता अपनाउनुहोला। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले पेटसँग सम्बन्धित समस्या पो आइलाग्छ कि भन्ने छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना अति उत्कृष्ट मान्नु पर्दछ। चालेका कदमहरू सफल, अन्तिम समयमा गएर प्रयास गर्दाखेरिमा पनि सफल बन्न सकिने खाले यो महिना रहेको छ। तपाईले जति गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक ऊर्जा, सकारात्मक परिणाम, सकारात्मक ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अलिक कमजोर समय छ। 15 गतेसम्मको अवधि त अझ मध्यमप्रद छ। 15 गते पछाडिको समय अलिक कमजोर छ। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला। अग्रज व्यक्ति, हाकिम वर्ग, नेतृत्वगण यी व्यक्तिहरूलाई खुसी तुल्याएर काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गतेसम्मको अवधि शुभप्रद मान्नुपर्दछ। सही ठाउँमा लगानी गरिने, गरेको लगानीबाट सकारात्मक परिणाम आउने जस्ता शुभ सङ्केतहरू देखिन्छ भने 15 गते पछाडिको समय भने थोरै कमजोर छ। स्वास्थ्य कमजोर भएर, परिवारजनको स्वास्थ्य कमजोर भएर तपाईँले धन रकम खर्च गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै शुक्र ग्रहको अवस्था हेर्ने हो भने 20 गतेसम्म सप्तम भावमा छ। कता कता बोलीमा कठोरता आउने र जसका कारणले विवाद पनि हुन्छ कि भन्ने सम्भावना हो, त्यो कुरामा ध्यान दिनुहोला। सँगसँगै पति पत्नी बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने निकट नै रहनेछ। जतिसुकै समस्या आए तापनि साथ समर्थन तपाईँले प्राप्त गर्नुहुनेछ। 20 गते पछाडि शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भावमा जान्छ, जसका प्रभावले गर्नाले कता कता गरिरहेका क्रियाकलापहरूबाट अनि तपाईँलाई असन्तुष्टि, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईँलाई समस्या आउन सक्दछ। त्यो कुरालाई ख्याल गर्नुहोला। पारिवारिक सद्भाव भने कायमै रहनेछ। यो महिनामा जतिसुकै समस्याहरू आइलागे तापनि साथ समर्थन पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्दा पेटसँग सम्बन्धित समस्या आइलाग्छ कि भन्ने छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आकस्मिक लाभको सङ्केत यो महिनामा देखिएको छ। धन सञ्चय गर्न पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना 20 गतेसम्मको अवस्था मध्यम छ, त्यस पछाडिको समय कमजोर छ, ख्याल गरेर अगाडि बढ्नुहोला। र समग्रतामा तपाईँ धनु राशि हुने जनहरू वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने 15 गते अगाडि नै गर्नु शुभ मानिन्छ। यो महिनाका लागि शुभ बार रहेको छ तपाईँका लागि बुधबारको दिन र कुनै पनि नवीन कामकृत्यहरूको आरम्भ गर्दा शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ, हाम्रा नियमित श्रृङ्खलाहरू पनि हेर्दै सुन्दै जाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको चर्चा गरौँ, त्यसपछि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ त त्यो कुरा चर्चा गर्नेछौँ। सुरु गरौँ यो ग्रह परिवेशको अवस्थाबाट। महिनाभरि नै तपाईँको राशिबाट सप्तम भावमा सूर्य ग्रह रहनेछ, जसको प्रभाव थोरै नकारात्मक रहन सक्दछ। थोरै अहङ्कारी प्रवृत्ति रहन्छ कि भन्ने सम्भावना छ। त्यसलाई तपाईँ आफू नै सजग संयम रहेर सुधार्न आवश्यक देखिन्छ। कम बोल्ने, आफ्ना काम कार्यमा व्यस्त रहने गर्नुहोला। मान्यजनसँग थोरै वैरभाव उत्पन्न गराउन सक्दछ त्यस कारणले। त्यस्तै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने गर्नुहोला। त्यसले पनि सूर्य ग्रहलाई सकारात्मक र सूर्य ग्रहको सकारात्मक फल तपाईँलाई प्राप्त हुन सक्दछ। पति पत्नी बीचमा थोरै असामञ्जस्यता पैदा हुन सक्दछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू भने समयमा नै सम्पन्न हुने सम्भावना पनि देखिन्छ। यो सूर्य ग्रहको अवस्था थियो। त्यस्तै बुध ग्रह तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ यो श्रावण महिनाको 15 गतेसम्म, जसको प्रभावले गर्नाले नचाहिने काममा फुर्मासे बानी हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्नुहोला। 15 गते पछाडिको समय भने राम्रो छ, सही ठाउँमा लगानी गर्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन पाइनेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ र सातौँ भावमा क्रमशः भ्रमण गर्नेछ। छैटौँ भावमा शुक्र ग्रह रहँदाखेरिमा पनि थोरै कमजोर र सप्तममा रहँदा पनि थोरै कमजोरकै अवस्था देखियो। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि दोषखोटका कुराहरू, तपाईँका नकारात्मक काम कार्यहरूको कुरा बढी आउनेछन्। त्यसकारणले पनि यो बेलामा संयम रहन आवश्यक देखिन्छ। नवीन कदम नचाल्नुहोला। त्यस्तै यो महिनामा मङ्गल ग्रह पनि कमजोर नै देखियो। मङ्गल ग्रह चतुर्थ भावमा छ। जब चतुर्थ भावमा मङ्गल ग्रह रहन्छ, सँगसँगै राहु ग्रहको पनि युक्ति रहेको हुनाले गइरहेको काम कार्य, बसिरहेको ठाउँबाट स्थानान्तरणको सम्भावना यी खाले कुराहरू देखिएको हुनाले तपाईँले यो महिनामा गर्नुपर्ने भनेको प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने, सँगसँगै मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला प्रत्येक मङ्गलबारको दिनमा। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना अलि कमजोर छ। तपाईँको अल्छीपनाले गर्नाले तपाईँको अध्ययन पक्ष थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। अलि जाँगरिलो बन्नुहोला, अध्ययनलाई पनि समय छुट्याउनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्ने समय रहेको छ, पेलेर अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्रका काम कार्यहरू बन्नेछन्, नेतृत्वदायी काम कार्यको जिम्मेवारी समेत बन्ने अवस्था देखिन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 15 गते अगाडिको समय कमजोर छ, हतार गरेर नवीन लगानी नगर्नुहोला। 15 गते पछाडिको समय भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। गरेको लगानी सही ठाउँमा पर्नेछ भने आम्दानी पनि राम्रै हुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू आइराख्न सक्दछन्, तर समस्यामा साथ सपोर्ट पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने वैरभाव उत्पन्न हुन सक्दछ। तपाईँको रुखो बोलीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य अवधिसम्म अलि कमजोर नै छ, मध्य पछाडि क्रमशः सुधार हुनेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। आफू नै संयम रहन आवश्यक देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने महिना सकारात्मक रहेको छ। तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी तपाईँको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको 20 गतेभित्र नै बन्ने सम्भावना छ। पहल गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ बिहिबारको दिन र अर्को बुधबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित रूपमा प्रस्तुत गर्दै आएको नियमित राशिफलमा शुभलाभ अमृत समय बताउँछौँ। त्यसमा पनि तपाईँले ख्याल गरेर शुभलाभ अमृत समयमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट लाभ प्राप्त गर्न सकिन्छ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? ग्रह गोचर के कस्तो रहेको छ? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह गोचरको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ महिनाभरि नै, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँग बिग्रिएको सम्बन्धलाई घनिष्ठ बनाउने अवसर समेत जुट्नेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढ्नेछ। रोग शोकबाट तपाईँ अलगिने यानि कि रोग शोकको अन्त्य हुने खाले समय पनि रहेको छ। विवादित कृत्यमा जित हासिल गर्न सकिनेछ। त्यस्तै गरी मङ्गल ग्रह पनि एकदमै मजबुत अवस्थामा छ। तृतीय भाव यानि कि पराक्रम भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। इन्जिनियरिङ सेक्टर, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि मान सम्मानको योग समेत बनेको छ। शुक्र ग्रह तपाईँको राशिबाट 20 गतेसम्म पञ्चम भावमा रहनेछ, जसका प्रभावले गर्नाले परिवारजनको साथ सपोर्ट तपाईँलाई राम्रो मिल्नेछ। विद्यार्थी वर्गका लागि समेत सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ। थोरै गरेर अधिकाधिक प्राप्त गर्न सकिनेछ। राजनैतिक क्षेत्रमा तपाईँलाई उन्नति प्रगतिको सम्भावना पनि देखिन्छ। 20 गते पछाडिको समयमा भने राजनीतिक क्षेत्रमा केही असन्तुष्टिहरू पैदा हुनेछ र केही विवादको सामना गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। संयमता अपनाउनुहोला। बुध ग्रह तपाईँको राशिदेखि छैटौँ भावमा रहनेछ 15 गतेसम्म, जसको प्रभाव तपाईँको लागि थोरै नकारात्मक रहन सक्दछ। तपाईँले सही गर्दा गर्दै पनि भनाइ खानुपर्ने, जुन कि व्यावसायिक सेक्टरमा आर्थिक लेनदेनमा विशेष संयमता अपनाउनु पर्ने अवस्था देखिन्छ। 15 गते पछाडिको समय भने परोपकारी क्षेत्रमा धन रकम खर्च गर्ने, लगानी गर्ने अवसर जुट्नेछ। मन आनन्दित रहनेछ। यो त ग्रह गोचरको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्ध थोरै कमजोर रहे तापनि उत्तरार्धको समय भने अति उत्कृष्ट छ। पहिलाबाट गरेको दुःखको फल प्राप्त गर्ने खाले समय रहेको छ। नतिजा हात लाग्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। पदोन्नतिको सम्भावना छ। नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने प्राप्त गर्नुहुनेछ। नयाँ क्षेत्रसँग संलग्न हुने खाले समय छ। विशिष्ट व्यक्तिसँग घनिष्ठता स्थापित हुनेछ। महत्त्वपूर्ण समय छ, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिना हतार गरेर ठुलो लगानी नगर्नुहोला। गर्नु नै पर्नेछ भने पनि 15 गते पछाडि अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र गर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% मात्र रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ हुनेछ। महिनाको अन्त्यमा सानातिना मनमुटावहरू हुन्, तर त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले तपाईँका लागि यो महिनामा थोरै खानपानमा विचार गर्नुहोला। पेटको समस्या हो, सामान्यतया छ, त्यो पनि हटेर जानेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 20 गतेसम्मको अवधि अति उत्कृष्ट छ। नवीन कदम चाल्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको दुःखको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना रहेको छ। गृहिणी व्यक्तिका लागि समेत सकारात्मक समय रहेको छ। आफ्ना काम कार्यहरूलाई समयमा नै सकेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। छरछिमेकमा नवीन कार्यक्रम, नवीन क्रियाकलापहरू हुनेछन्, त्यसमा तपाईँ संलग्न हुन पनि पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा पहल गर्दा बन्ने सम्भावना एकदमै बलियो देखिएको छ।
विशेषतः तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँले यो महिनामा नवीन लगानी गर्दाखेरिमा लिखित रूपमा आफू अलि बलियो रहेर गर्नुहोला। अन्य पक्षहरू भने सकारात्मक नै देखियो। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, मङ्गलबारको दिन र शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित श्रृङ्खलामा राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समयमा नवीन काम कार्यको आरम्भ गर्दा अझ बढी सफलता मिल्नेछ, त्यो कुरालाई पनि ध्यान दिनुहोला भन्दै तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो 2079 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ अनि ग्रह गोचर अवस्था के कस्तो रहेको छ, कुन ग्रहले तपाईँलाई शुभ फल र कुन ग्रहले अलि अशुभ रहेको छ र त्यसको प्रतिफल तपाईँलाई के मिल्छ, के गर्दाखेरिमा शुभ फल मिल्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह गोचरको अवस्थाबाट। तपाईँको राशिबाट पञ्चम भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै। यसले अलिकति अशुभ सङ्केत देखिन्छ। विशेषतः स्वास्थ्य अवस्थाको ख्याल गर्न जरुरत देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्तीको योग पनि बन्न सक्दछ। पारिवारिक समस्या पनि आइलाग्न सक्दछ। परिवारजनको स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। पेटसँग सम्बन्धित बढी समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी शुक्र ग्रहको कुरा गर्ने हो भने शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ 20 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्दछ भने त्यस पछाडिको समयमा सुख, पुत्र लाभ भन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। सन्तान पक्षको राम्रो साथ समर्थन मिल्ने, त्यस्तै गरी परिवारजनको पनि राम्रो साथ सपोर्ट पाइने, जसका कारणले गर्नाले पछिसम्म लाभ हुने खाले क्रियाकलापको तपाईँले आरम्भ गर्ने खाले समय पनि रहेको छ। शुक्र ग्रह एकदमै मजबुत अवस्थामा रहने देखियो। त्यस्तै गरी बुध ग्रह भने थोरै कमजोर छ। जब बुध ग्रह कमजोर हुन्छ आर्थिक समस्या यानि कि आर्थिक लेनदेन गर्दाखेरिमा विवाद हुने सम्भावना छ। आर्थिक लेनदेनमा भने विशेष संयमता अपनाउन जरुरत देखिन्छ। मङ्गल ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभाव तपाईँका लागि नेत्र रोग, आँखासँग सम्बन्धित थोरै समस्या आइलाग्न सक्दछ। त्यसकारणले आँखाको, दाँतको केयर गर्न पनि जरुरत देखिन्छ। यो त ग्रह गोचरको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना अति शुभ मान्नुपर्दछ। चालेका कदमहरू सफल बन्ने, नयाँ चिज, नयाँ ज्ञान, नयाँ टेक्निक सिकेर त्यसलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादको सामना गर्नुपर्ने, विवाद गरेर मात्र काम बन्ने अवस्था छ। त्यसकारणले आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। विवादित क्रियाकलापहरू गर्नुपर्ने भएको हुनाले पहिला थालेका अपुरा रहेका क्रियाकलापलाई अन्त्य गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु नै उचित हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समय थोरै कमजोर छ, हतार गरेर नवीन लगानी नगर्नुहोला। 15 गतेसम्मको अवस्था मध्यमप्रद मान्नुपर्दछ। 15 गते पछाडिको समय अझ कमजोर छ। लिखित रूपमा आफू बलियो भएर मात्र, परिवारजनको साथ सपोर्ट लिएर मात्र, एकल रूपमा निर्णय नलिनुहोला, एकल रूपमा आर्थिक लगानी नगर्नुहोला। सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 30% मात्र रहनेछ। पारिवारिक सम्बन्ध सानातिना मनमुटावहरू भइरहे तापनि साथ सपोर्ट पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ रहने अवस्था देखिन्छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद पदवी प्राप्तिको योग यो महिनामा देखिएको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी तपाईँ पशुपालन श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अति उत्कृष्ट छ। नवीन अवसर प्राप्तिको योग देखिन्छ, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उचित हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने आँखा दाँतसँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिना मध्यमप्रद रहेको छ। सानातिना समस्याहरू त आइलाग्छन् र पनि त्यसलाई सल्टाएर सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 20 गते पछाडिको समयमा पहल गर्दा बन्ने सम्भावना पनि देखिन्छ। तपाईँ मीन राशि हुनेजनहरू तपाईँले यो महिनामा सकारात्मक ऊर्जा र सफलता प्राप्ति लागि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला र प्रत्येक मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज यो चिजहरू नखाने, बिहानीमा गणेशको पूजा गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला, सकारात्मक ऊर्जा मिल्नेछ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले नियमित श्रृङ्खलाहरूमा दैनिक राशिफलमा तपाईँलाई शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समयमा नवीन काम कार्यको आरम्भ गर्दा अझ बढी सफलता, अझ बढी तपाईँलाई लाभ मिल्ने हुन्छ। त्यो कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला भन्दै तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।